मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यख्याच मङ्गलाय तनोहरि वक्रतुण्ड महाकाय सूर्यकोटि समारम निर्विघ्नं कुरु मे देव सर्वम सर्वयेषु सर्वदा। आज 2083 साल वैशाख महिनाको 22 गते मङ्गलबार बैशाख कृष्ण मंगल चतुर्थी श्री सूर्यविनायक भगवानको हामी दर्शन गर्दैछौँ। सो दर्शन आज सन्ध्याकालीन दर्शन। सन्ध्याकालीनमा श्री गुरु सूर्यविनायकमा के के हुनेछ हजुर समक्ष प्रत्यक्षमै हामी दर्शन गर्दैछौँ। यहाँ हामी सूर्यविनायक मन्दिर परिसरको ठ्याक्कै बाहिरपट्टि छौँ। यहाँ किनमेल गर्नेलाई भक्तजनहरू पनि अहिले आइराख्नु रहेछ सन्ध्याकालीन। अब यहाँ हामी गुरुजी पनि देख्नु भइरहेछ। ए गुरुजी, हजुरलाई दर्शन है गुरुजी।
नमस्कार। दर्शन हजुर।
हजुर, अहिले हामी प्रत्यक्षमै जोड्दैछौँ हाम्रो कला संस्कृतिबाट।
हजुर,
आज खास के हो?
आज मङ्गल चौथी हो हजुर।
हजुर हजुर हजुर, हामी पनि मङ्गल चतुर्थीमै आएको।
हजुर
हजुर अलिक बस्नुहोस् त, यहाँ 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 छ नि, हस् अलिक बस्नुहोस्, आराम गर्नुहोस्।
हजुर हजुर। ए हुन्छ।
खुसी लाग्यो भेटेर। अहिले आज के के हुनेछ जानकारी पाऊ। आज मङ्गल चतुर्थीको दिनमा के के गर्ने गरिन्छ?
मङ्गल चौथीको दिनमा गणेश भगवानको व्रत प्रारम्भ गरिन्छ।
हजुर हजुर
प्रारम्भ गर्नेले, सुरु गर्नेले व्रत सुरु गर्नुहुन्छ।
हजुर
साङ्गे गर्नेले पनि मङ्गल चौथीको दिनमा अथवा मङ्गलबार पारेर व्रत साङ्गे गर्छन्। गौदान पूर्णपात्र भनिन्छ, त्यो गरिन्छ।
हजुर।
गणेश पूजा।
अनि हजुरको शुभ नाम?
शुभ नाम शिवहरि खनाल। यहाँ गणेश थानमा चाहिँ खनाल बाजे भनेर चिनिन्छ।
ए हजुर। अनि अर्को पालि यो मङ्गल चतुर्थी कहिले पर्छ होला?
अर्कोचोटि मङ्गल चतुर्थी भदौमा परेछ होइन।
हजुर, भदौ महिनामा, जेठ असार श्रावण, ओ 4 महिना ग्याप।
अब भदौ महिना, हजुर, भदौ महिनामा मङ्गल चौथी भदौ 16 गते मङ्गलबार परेछ हजुर।
हजुर, ए भदौ 16 गते।
हजुर
अनि भक्तजनहरू 16 गते भदौमा मात्र अहिले मङ्गल चतुर्थी पर्यो।
हजुर।
हजुर
अब वैशाखमा 8 गते र आज 22 गते 2 दिन पर्यो वैशाख महिनामा।
जी जी, नयाँ, यो नयाँ वर्षमा।
अनि नयाँ वर्षको 2083 सालको होइन।
हजुर हजुर
अनि भदौ महिनाको कृष्ण पक्षमा
हजुर
अनि 16 गते मङ्गलबार मङ्गल चौथी पर्यो।
हजुर, भन्दाखेरि अलिक गायबै भयो होइन?
हजुर, बिचमा गायबै भयो।
हजुर हजुर हजुर
ठिकै छ। मङ्गलबार के अरे व्रत प्रारम्भ सुरु गर्न सकिन्छ।
हजुर
अनि मङ्गलबार व्रत साङ्गे गर्न पनि सकिन्छ।
हजुर
मङ्गल चौथी पार्दाखेरिमा अति उत्तम हुन्छ।
हजुर, ए
जस्तै अब दसैँमा विजय दशमीको दिनमा बामाको हातको टिका लाउँदा अति उत्तम हुन्छ।
हजुर
पूर्णिमाको अघिल्लो दिन पनि लाउन सकिन्छ नि, दसैँ नसकिएसम्म।
हजुर
अति उत्तम मानिँदैन, ठिकै मानिन्छ त्यो चाहिँ।
हजुर
दसैँ त दसैँ मानिन्छ भने जस्तै मङ्गल चौथीलाई अति उत्तम मानिन्छ गणेश भगवानको पूजाको लागि।
हजुर। हस्, हजुरले जानकारी दिनुभयो भक्तजनहरू बाटो।
ल, अनि मेरो फोन नम्बर हो 9863339219। शिवहरि खनाल, खनाल बाजे भनेर चिनिन्छ।
हस्, सम्पर्क राख्नु होला।
हजुर हजुर, कुन मिडियाबाट?
केही पऱ्यो। हाम्रो कला संस्कृति।
कला संस्कृति मिडियालाई सुख शान्ति समृद्धि रह्यो, दीर्घायु भव।
हजुर, हस्, धन्यवाद।
ढिलै भयो नयाँ सालको शुभकामना।
हजुर हजुर, तपाईँलाई पनि हजुर।
फैलावट ज्यादै होस्। गणेश थानमा गेटै नजिक मेरो कोठा छ, खनाल बाजे भनेर चिनिन्छ। आइबक्सिहोस् सम्पूर्ण भक्तजनहरू पूजा आजा लाउनको लागिमा।
हस् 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 हस्, म लेखिदिन्छु।
9863339219।
यहाँ मैले रेकर्ड गरेको छु तपाईँको, यहाँ अहिले रेकर्ड भइरहेछ है।
हजुर हजुर हजुर।
हस्, धन्यवाद है। हजुर, दर्शन गरौँ न है। हस् हस्।
ए हुन्छ हुन्छ हजुर।
ल, हामी खनाल बाजेसँग केही जानकारी पाएँ। अहिले भाद्र महिनामा मात्र हाम्रो मङ्गल चतुर्थी पर्छ। अहिले हामी सन्ध्याकालीन श्री सूर्यविनायक भगवानको हामी यता दर्शन गर्न आउनेछौँ। हजुर समक्ष पनि दर्शन गर्न आउनेछौँ। यहाँ कुमार भगवान बिस्तारै जाउँ। सन्ध्याकालीन पनि हजुर समक्ष एकचोटि आज मङ्गल चतुर्थी परेको हुनाले हजुरहरूलाई दर्शन गर्नेलाई हजुर समक्ष हाम्रो कला संस्कृति प्रत्यक्षमै जोड्दैछौँ। हामी अधिक बेला गइसकेँ। धार्मिक ऐतिहासिक पुरातत्व महत्त्वमा बोकेको हाम्रो सूर्यविनायक गणेश स्थान।
आइपुग्दैछौँ। भगवान मङ्गल मूर्ति। जय शम्भु। हजुरहरूले आज मङ्गल चतुर्थीको दिनमा हजुरहरूलाई दर्शन गर्न पाएकोमा धेरै गर्व र खुसी लागेको छ। ल, यहाँ यज्ञ पनि गरिराख्नु भएको छ। ल, दीपावली। अहिले हाम्रो यहाँ बेलुका सन्ध्याकालीन आरती हुन्छ? ए हुँदैन? ए बिहान मात्र हो? ए यो र सन्ध्याकालीन हुँदैन त्यसो भने। यो के को खट हजुर यो? ए जात्राको? ए गणेश जात्राको हजुर। ए नमस्ते हजुर। ए आराम। यहाँ सन्ध्याकालीन आरती हुँदैन भन्नुभएको छ है। नत्र हामी सन्ध्याकालीन आरतीमा जाउँ भन्ने विचार ल्याएको हो। दर्शन गरिहालौँ। जय गणेश। नमस्ते जजलपा, जय गुरु गणेश सूर्यविनायक। सन्ध्याकालीन आरती यैलाहरूको हो मरु हो। गुरु खै त गुरु? जय गुरु गणेश। जय गुरु गणेश। जय सूर्य। ए यहाँ सन्ध्याकालीन आरती मजुला घुम्ले मजु भोलि आरती याला सुठा जको। ए ल, गणेशजीको दर्शन गर्नु आज मङ्गल चतुर्थी, तपाईँको मनोकामना पूर्ति होस्, सुस्वास्थ्य दीर्घायु होस्। ल हजुर सबैको जय गुरु गणेश। जय गुरु गणेशका धन्यवाद। जय श्री श्री गुरु सूर्य विनायक की जय। ल, आनन्दले दर्शन गर्नु पायो होइन त सर? खास हो सन्ध्याकालीन आरती जिल्लाहरूको हो। मजुको होला यामालाको थाना स्टार यामाला छिठाइनु होला यामा। ल, भक्तजनद्वारा यहाँ दर्शन गरिराख्नु भएको छ त्यो पनि। भाद्र महिना तिनीको मङ्गल चतुर्थी आज गुरु समान नाप्ला पिने।
लिबाट म सन्ध्याकालीन आरती सुएर उयो हो। सब दर्शन याला रहेका। सुठा नित्य पूजा
नित्य।
जय गुरु। ल ढोकोसिया मनोकामना पुरा जे मालाको, मंगल जे मालाका, सुस्वास्थ्य जे मालाका, दीर्घायु जे माला। जय गुरु गणेश। ल सानो नानी पनि जय गुरु गणेश, जय गुरु गणेश। ल कस्तो किट। जय गुरु गणेश।
माथि जाउँ, आउनु।
होइन, म त अब घर जाने।
हो, माथि जाउँ।
संस्कृति गर।
ल माथि श्री गणेश गुरुको भगवान्को आमालाई पनि दर्शन गर्नु मैले आएको फेरि। माथि भट्टी छ, भट्टी छ, माथिसम्म छ, छ होला है। ए
भन्नु थाल्छु म चाहिँ।
हेरौँ न के हुन्छ, बिस्तारै जाँदा के छ। गणेशको आमाको पनि दर्शन गरौँ है। जय गुरु गणेश। हामीसँग लाइट छै छ नि। जय गुरु गणेश। ल गुफा है, गुफा एउटा छ, गुफामा नजाउँ यार, राति हो। ल सन्ध्याकालीन भ्यू यता। ल अक्टोबर ठ्याक्कै गुरु गणेशको माथिपट्टि पुग्दैछ सूर्यविनायकको। कति बज्यो? 7 बज्ने लाग्यो। गुरु सूर्यविनायकको आमा होइन, आमा। ल ए गुरु, हामी सबै दर्शन गर्नु पायो नि त। अझै हो। आमा। यो मन्दिरबारे कुनै जानकारी दिनु न हजुर हामीलाई। ल कमेन्ट बक्स खुला छ। ए वीर हनुमान। पाकटा शैलीको दुई तल्ले है, 3 4 5 6। परिक्रमा गरौँ। यहाँ त अन्ध्यारो भयो नि। हामी तलसम्म जाउँ सँगै। कस्तो छ, कस्तो लाग्यो हाम्रो प्रस्तुति? अहिले हामी गुरु सूर्यविनायक भगवानको सन्ध्याकालीन आरती हुन्छ कि भनेर आएको है, नहुनु रहेछ। हजुरलाई पनि जानकारी दिउँ, फेरि तपाईँहरू पनि आइराख्नुहुन्छ होला मङ्गल चतुर्थीमा अथवा विभिन्न हरेक दिनमा यहाँ सन्ध्याकालीन आरती नहुने रहेछ। हजुरहरूलाई एकचोटि विनम्र अनुरोध गर्छु सम्बन्धित निकायलाई यता पनि सन्ध्याकालीन आरती मङ्गलबार भए पनि मङ्गल चतुर्थीको दिनमा भए पनि गरिदिनुहोस्, सकेदेखि हरेक दिनमै गरिदिनुहोस्। हामी विनम्र अनुरोध गर्दछौँ। नित्य पूजा चाहिँ नै हुँदो रहेछ, हामी नित्य पूजामा जोडिसक्यौँ। हरेक बिहान 8 बजी हुन्छ। है सुनसानै भइसक्यो। हजुर कमेन्ट पढ्ने तल पुग्नै लाग्यो। गुरु दर्शन आज बिहान कति बजे पाल्नुभयो तपाईँ?
म 5 बजे आएको।
5 बजे आउनुभयो। अनि चिया स्या खानुभयो?
चिया खाइयो हजुर।
हजुर। अनि कतिको भक्तजन बाक्लो उपस्थित हुनुहुन्छ त आज?
अघि बिहान ठाउँै नभएर माथि गएँ, माथि भएन, अनि सबै बाजे गइसकेपछि अनि माथि आएँ, हालेर जाउँ भन्दाखेरि फेरि गएर बाजे भन्छ नि, फेरि गएर भन्छ, अब फेरि हाल्छु, फेरि आयो भने फेरि गरिदिन्छु।
ए हजुर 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 ए हजुर हजुर। कति वर्ष हुनुहुन्छ?
म 62,
62। घर कहाँ त हजुरको?
मेरो यहीँ राधे राधे हजुर।
राधे राधे। ल बिस्तारै है हजुर। हस् ल, नारायण।
हस् हस् ना।
जय गुरु गणेश। जय होस् हजुरको पनि जय होस्। छैन छैन, खुल्लै छ, बिस्तारै जानुहोस्। राम खड्काजीले कमेन्ट गर्नुभएछ, जय गणेश। हजुर जय गणेश राम खड्काजी जिन्दाबाद। हजुरको पनि मनोकामना श्री गुरु गणेशले पुरा गरोस्। राम सुवाले जय गुरु गणेश नमः भन्नुभएछ है। जय गुरु गणेशाय नमः। राम सुवालजी तपाईँको मनोकामना पुरा होस्। राम सुवाले जय गुरु गणेश भने हामी परिहाले। श्री श्री देवी नमो मानन्दरजीले नमस्ते भन्नुहोस्। नमस्ते हजुर, नमस्ते, जय होस् हजुर भने रामका जय होस् हजुरको पनि जय होस्। अञ्जनी शर्माजीले श्री गुरु गणेश सूर्यविनायक भगवान्लाई चाहिँ नमस्ते गरेर प्रार्थना गर्नुभएछ। हजुरको पनि मनोकामना छिटै पुरा होस्। सत्य शर्माले यति हो ल, अरू छैन, यति हो ल। हजुर कहाँ कहाँ मात्रै हेरिराख्नु रहेछ त्यो थाहा पाएन हामीले। सबैले हेरिदिएकोमा धेरै धेरै हृदयदेखि धेरै धेरै शुभकामना है, हृदयदेखि नै धन्यवाद। श्री गणेश गुरुले हामी सबैलाई रक्षा गरौँ। यहाँ नारायण भगवान्को पनि दर्शन गर्नु अहिले पुरुषोत्तम महिना 3 गतेदेखि सुरु हुन्छ है मलमास। हामी उता अचापुखमा गएर हजुरसँग डेली जसरी नै प्रत्यक्ष दिने विचार पनि गर्दैछौँ। मेला हुँदैछ, यता पनि नछुटाउन। विजयसी नारायण हाम्रो पुरा नीलकण्ठ भगवान माछा रहेछ यार।
रातो माछा हो, माछा भाग्यो। नारायण वासुदेव। ल हजुरहरूले कमेन्ट पठाउन सक्नुहुनेछ। ल हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो पनि भनिदिनु। ल विष्णु पारेका ए माछा माछा शङ्ख सूर्यविनायक श्रेष्ठ साई श्री विष्णु। हवस् त अहिले त हामी छुटौँ। जय सूर्यविनायक भनेर भर्खरै मात्र चन्नेश्वरी हजुरले भन्नुभएछ। जय सूर्यविनायक, हजुरको मनोकामना छिटै पुरा होस् है। ल हामी अब घरतिर लागौँ यार, अँध्यारो भयो, अरू के छ छैन है। ल अहिले बिदा माग्छु है। हेरिदिएकोमा कोटी कोटी धन्यवाद। तपाईँको साँझ रमाइलो होस्, मनोकामना पुरा होस्। आज जन्मदिन परेको सबैलाई ह्याप्पी बर्थडे टु you. कसैको स्वास्थ्य अलि नराम्रो भएपछि शीघ्र स्वास्थ्यको कामना गर्दछौँ। हामी भगवान्सँग प्रार्थना गर्छौँ तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, लक्ष्मीको वास मङ्गलमय होस्। हवस् त अहिलेलाई हामी बिदा माग्छौँ पासा। ल हामी यहीँदेखि सुरु गरेको यहीँसम्म होला। ल बाई, गुड नाइट।